हजुर साथीहरू, नमस्ते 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 सबैमा म केशव घायलको तर्फबाट केशव भ्लग युट्युब च्यानलमा यहाँहरूलाई स्वागत गर्दै आज फेरि पनि मैले एउटा फरक किसिमको भिडियो लिएर आएको छु। यहाँहरूले देख्न सक्नुहुनेछ, आज म हमसलाल अली भन्ने ठाउँमा छु। हमसलाल अलीबाट यहाँहरूलाई मैले देखाइराखेको छु। ल हेर्नुहोस्, यी केराका बुट्टाहरू छन् है। कति मरुभूमि मात्रै देखाउने, खाली रहेको जग्गा खाली ठाउँ मात्रै देखाउने, उराट लाग्दो मरुभूमि मात्रै देखाउने, त्यहाँ काम गरेको मात्रै देखाउने भनेर चाहिँ आज मैले एउटा छुट्टै किसिमको भिडियो लिएर आएको छु। यहाँनिर हेर्नुहोस्, कतारमा चाहिँ यस्तो केरा, कतारमा पनि यस्तो राम्रो केरा देख्न सकिँदो रहेछ। गरेदेखि के हुँदैन भन्ने एउटा उदाहरण हो यो। राम्रो केराहरू लगाएको रहेछ यहाँनिर यो कतारीको घरमा। यी हेर्नुहोस्। त्यसै गरी यतापट्टि चाहिँ पुरै यो चाहिँ के हो, यो लिची जस्तो पनि देखिन्छ देख्दाखेरि, बुटो हेर्दा लिची हुन पनि सक्छ। यस्तो राम्रो तरिकाले गरेको छ। यो चाहिँ मलखात लगाएर यत्रो मलखात छ, यस्तो मलखात यो यहीँको लागि होला। यो चाहिँ हामीले चाहिँ हाम्रातिर टोटे भन्छौँ। यस्तो राम्रो तरिकाले फलेको रहेछ, यस्तो मिठो हुन्छ यो। हेर्नु साथीहरू, खजुरका बुट्टाहरू, यस्तो खजुरका बुट्टाहरू छन्। हो साथीहरू, आज हाम्रो काम चाहिँ यहाँनिर चाहिँ यो पाइपलाई चाहिँ यता बिछाएर फेरि पनि यहाँ यो बोट बिरुवाहरूलाई पानीको सिँचाइको लागि चाहिँ अटो सिस्टम बनाउने हो। यस्तो तरिकाले चाहिँ गर्दैछन्। यहाँनिर चाहिँ यस्तो टोटे पनि कस्तो राम्रो फलाएर रहेछ है, यस्तो राम्रो तरिकाले चाहिँ बनाएको रहेछ कतारीको घरमा। यो चाहिँ मजाले भएको छ, तर यो फल्नलाई फल्दैन। यो जित के अरे जैतुन भन्छ, जैतुनको बुटो हो यो। यो चाहिँ फल्नलाई फल्दैन, तर चाहिँ यसले अक्सिजनको लागि चाहिँ एकदम राम्रो हुन्छ। सत्तापट्टि केरा पनि कस्तो राम्रो केरा लगाएको यहाँनिर। हेर्नु साथीहरू, यो चाहिँ काफल, किन काफल फलेको रहेनछ, फल्ने मौसम त हो जस्तो लाग्छ, तर फलेको रहेनछ, फल्नु पनि सक्यो होला सायद। यो चाहिँ चिकु अरे, चिकु भन्ने एकदम गुलियो मिठो हुन्छ अरे। यो चाहिँ यस्तो दाना फलेको रहेछ है, यो खान्छन् भन्छन् है। हामी त पहिलोचोटि सायद देखेँ हामीलाई। यस्तो राम्रो, यस्तो यो मरुभूमि पनि यस्तो राम्रो तरिकाले हरियाली बनाएर सबै जङ्गलै बनाएर रहेछ यहाँनिर। ल हेर्नु साथी है, हाम्रो दुईजना छ भाइहरूले चाहिँ, एउटा जेठान साहब एउटा भान्जा, यता चाहिँ पाइप खोल्दै हुनुहुन्छ। ल हेर्नु साथीहरू, यो चिकु भन्छ यसलाई, चिकु भन्दो रहेछ। यस्तो राम्रो तरिकाले फलेको छ है। यसैलाई हो, यिनीलाई चाहिँ पानी हाल्नको लागि, यिनीलाई चाहिँ सिँचाइको लागि तलबाट पाइप हेरेर फेरि यो जस्तो तरिकाले यहाँ जसरी आएको छ यही तरिकाले चाहिँ बनाउने हो यहाँनिर। यो चाहिँ ल हेर्नुहोस् बयर, यो चाहिँ एकदम ठुलो फल्छ यो बयर, लगभग लगभग सानो स्याउको दाना जत्रै हुन्छ यो बयर। ल हेर्नुहोस् केरा। यता हाम्रो झोकेन्द्र सर चाहिँ आउँदै हुनुहुन्छ। झोकेन्द्रजी के छ?
एकदम ठिक छ ल सर।
ल हेर्नुहोस्, यता हाम्रो भाइले चाहिँ कुनातिर काम गरिराख्नु भएको छ भाइ। ल भाइले पनि खोल्दै हुनुहुँदो रहेछ। हेर्नु साथी खुर्सानी, यो पुरै बगान खुर्सानीको छ है। यस्तो राम्रो फलेको पनि हरिया पाकेका पुरै राता भइसकेका छन्, तर टिपेका रहेनछन्। किन यस्तो टिपेनन् यो खुर्सानी? खुर्सानीको बिचमा चाहिँ बैगन, यतापट्टि बैगन रहेछ है पुरै, यतापट्टि पुरै बैगन, यस्तो राम्रो बनाएको रहेछ। यहाँ पनि काम गर्नेहरू बङ्गाली नेपालीहरू काम गरिराखेका छन्। यहाँ यस्तो खुर्सानी बैगन यस्तो तरिकाले बनाएको छ। यतापट्टि चाहिँ गुलाबको फुलहरू परैसम्म छ, परैसम्म गुलाबको फुलहरू रहेछ। माथिपट्टि त्यस्तै छ है, बोट बिरुवा सिमलीहरू लगाए सब लगाएको छ परैसम्म। यतापट्टि चाहिँ टमाटरहरू लगाएको रहेछ, टमाटरको त सिजन सकिसक्यो। केरा कति राम्रो केरा लगाएको रहेछ, परैदेखि एउटा केराहरू छन्। यस्तो राम्रो राम्रो बनाएको रहेछ नि। हजुर साथीहरू, यहाँहरूले भिडियो हेरेर लाइक कमेन्ट अनि सब्सक्राइब गर्नु नबिर्सनु होला। कस्तो लाग्छ भिडियो? खालि एउटै प्रकारको भिडियोहरू भयो भन्ने पनि कता कता सुन्नमा आएको छ। यस्तै छ साथीहरू, मरुभूमिमा अब त्यस्तै हो, काम गर्दै यसो अलिअलि यहाँहरूलाई चाहिँ आफूले गरेको कामहरू, मरुभूमिमा गरेका नेपालीहरूले गर्ने दुःखहरूलाई चाहिँ यसो यहाँहरूमा देखाउँ भनेर पनि कोसिस गरिरहेको छु। यहाँहरूले चाहिँ भिडियोलाई लाइक, कमेन्ट, सब्सक्राइब गर्नु नबिर्सनु होला। साथै मन परेदेखि सेयर पनि गरिदिनु होला र नजिकैको बेल आइकनलाई पनि टुच्च पारिदिनु होला। हजुर साथीहरू, आजको ब्लगबाट म बिदा हुन चाहेँ। फेरि अर्को ब्लगमा भेट्ने बाचाका साथ बिदा हुन्छु है त। यहाँहरूको समय शुभ रहोस्। फेरि अर्को ब्लगमा भेट्ने बाचाका साथ बाई बाई।